तैँले बरु बिर्सिस् होला पुरा कोरे।
छेउमा चाहिँ।
त्यही कान्छ केही छ भने त।
हाम्रो मोमो जस्तो भयो। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। सदाको जस्तै आज पनि आइसकेँ म खुसी राई फ्रम खोटाङबाट, तर अहिले चाहिँ म काठमाडौँमा छु। सो आज चाहिँ म पुरा रेडी भएर पनि हिँड्न लागिसकेको होइन। अनि हजुरहरूलाई ढिलै भए पनि ह्याप्पी साउने सङ्क्रान्ति भनेर भन्छु होइन। अनि आज अलि ढिलै भयो, म 9 बजीतिर मात्रै उठेँ। सो ल है त साथीहरू, म चाहिँ लाग्यो अब है।
तपाईँहरूले एक नम्बर खानुहुन्छ।
होइन, खानुपर्छ, हाम्रो स्वास्थ्यको लागि राम्रो। फेरि यो यस्तो हुन्छ, यो जेनेटिक गुण पनि हुन्छ। हाम्रो चाहिँ कस्तो भने नि दाइ त, हाम्रो बाबा, हाम्रो फ्यामिलीकै सबै छ क्या, त्यो भएर पनि त्यो जेनेटिक गुण सरे होला हाम्रो दाइलाई चाहिँ, मलाई त्यस्तो लाग्छ।
मेरो पनि त्यस्तै हो, मेरो दाइ त मभन्दा साइको हो झन्।
ए अँ, त्यस्तो हुन्छ, जेनेटिक गुण हुन्छ।
फेरि बुवा एकदम नर्मल, मम्मी पनि रिसको कडा।
यहाँबाट हामी यसो भित्र हेर्छौँ है अब यहाँबाट यसो।
त्यो पनि होला जस्तो लाग्यो क्या।
त्यो जेनेटिक गुण हो त्यो चाहिँ।
हाम्रो सन्तानमा त मेरो हजुरबाको कानको हजुरबा प्रेसर हाई भएर मर्नु भएको। त्यो हुनाले नि कहिले काहीँ चाहिँ डर लाग्छ क्या फेरि यो प्रेसर हाईले चाहिँ बिगार्छ जस्तो लाग्छ।
हो, मान्छे अब सन्चो सुत्या हुन्छ कि आज खाना खाएर भोलिपल्ट मरिरहेको हुन्छ, त्यस्तो हुन्छ नि।
प्रेसर धेरै डेन्जर।
त्यसो आयो साथीहरू, म चाहिँ यता घरतिर आएको छु। ए अघि मैले बाटोमा मात्रै भिडियो देखाएको थिएँ हजुरहरूलाई, अहिले चाहिँ म यहाँ घरमा छु। अझै सबै पानी परेर त्यस्तो भयो त। ल साग रोपेर हाम्रो आन्टीहरूले ल टमाटर पनि फलाउनु भएको छ। आमामामा, ल यो पनि पो यस्तो भएछ त हौ, सबै लुगा त भिजेछ, सुकाएर के। आमा, हाम्रो छ्यामा आन्टीहरूको प्लान्ट त खोइ त सुकेछ यो पनि। पूजा गर्ने दुबो पनि पो छ त फेरि छ्यामाको त। आया। ललितपुर यो चाहिँ नक्कीपोट साथीहरू, यहाँबाट त्यस्तो भिड देखेको छ है। आमामामा। ल यतातिर पानी परिरहेको छ, अब ऊ त परतिर घाम लागिरहेको छ। यो काठमाडौँ के भएको हो पनि। यस्तो छ है साथीहरू, यतातिर चाहिँ म साथीहरू अब चाहिँ म हिँडिसकेँ होइन। अहिले चाहिँ म सातो बाटो भन्दा पनि चापाको बाटोमा आइसकेको छु है। अनि सो मेरो फेस पनि कस्तो छ। अनि अब चाहिँ म चाहिँ घर हिँडेको, घर रुम हिँडेको सरर लाएर अब घरमा आइपुग्यो। त्यसपछि अब गफसफ गरेँ आन्टीहरूसँग दिनभरि बसेर। सो अहिले चाहिँ 6:30 भइसकेको छ। अनि 6:30 भइसकेको छ। अब चाहिँ म सरर रुम फर्किन्छु है त साथीहरू। बर्खामा चाहिँ बाटोहरू खुलिसकेछ अहिले चाहिँ। म चाहिँ जाँदैछु पनि लाएर। ए भनेपछि जाम पनि नहुनेछ खासै अब त यहाँ। ए नहुनेछ भनेको लु भेटी पो हाल्यो फेरि है। ट्राफिक। हाम्रो भाइले यहाँ पुरै मोमोको किमा मुस्दै हुनुहुन्छ गाइजहरू। यो चाहिँ पोर्क मोमो हो। खोर्सानी चाहिँ लास्टमा लाउने हो भाइ?
यो खोर्सानी।
अँ खोर्सानी यो एकदम धेरै युनिकवाला खोर्सानीहरू हौ भाइ। ठिक छ। उता दाइले त्यसो भन्दै हुनुहुन्थ्यो।
यस्तो क्यालकुलेटर मात्रै झोला।
ल्यायो क्या त्यहाँनिर।
होइन हौ के अरे
म पनि त त्यो कहिले कस्तो बोलिहाल्दो रहेछ अनि।
त्यो आफ्नो
म झन् धेरै त्यो सुन्छु नि त उयो।
आफ्नो धुनमा भइसकेपछि के।
सोल्टी त्यो नेपाली भाषै पो बिर्सिराखेको क्या।
त्यही त।
त्यो भन्दा बोलो कहाँ भन्दा साउदी कतार भन्दा हुँदैन यार। कुवेत।
नहस अहिले म।
कुवेत साइप्रससम्मको चाहिँ भेटेँ। अब उसलाई नै रिचार्ज लाउनु गाह्रो भइरहेछ, कहाँबाट त नेपालको खर्च बढाएर।
अनि म मेरोमा त आउँथ्यो त, उयो टिकटकमा त आउँछ कोरियनहरू।
गाह्रो। टिकटकमा आए पनि त्यहाँनिर त बालिदिन्छ त कोरियन भए पनि।
बाल दिँदैन नि, के को दिनु?
हेलो भन्दा हाई, सन्चै छ भन्दाखेरि सन्चै छु भन्छ, त्यसपछि बोलेको म्यासेज चाहिँ रिप्लाई हुँदैन। अनि के हजुर।
को केटीहरू? तिमीहरूलाई कहाँ आएको, तिमीहरू जस्तो गुइएलाई?
कता छौ भन्ने भनेर सोद्धा भने साउथ कोरिया, अन्त कोरिया मात्रै भन्छ, साउथ कोरिया अनि सकिन्छ।
के भन्छ अरे है?
उनीहरूले साउथ कोरिया भन्छ, हामी कोरिया मात्रै भनेको छ यहाँ पढिरहेको।
अँ, उनीहरूले चाहिँ साउथ कोरियै भन्छ।
अब हामीले के भाषा पढ्दैछ भन्यो भने कोरियन भाषा साउथ कोरियन भाषा भन्दैनौँ नि त हामी। कता हुनुहुन्छ भनेर सोध्नु साउथ कोरिया भनेपछि त्यसपछि भोलिपल्टदेखि बन्द।
त्यो थाहा उता राख।
नेपालमै हो हामी त चाहिँ नि, अब यहाँ ढिँडो सिँडो बटार्दैछौँ भनेपछि।
भन्दा।
काम छैन सब केटाहरू भनेको त अनि बाई।
बाई होइन, गुड नाइटै हुँदैन।
गुड नाइट पो भन्छ।
आइस त्यो रिसायो भने कस्तो हुन्छ?
त्यस्तै हुन्छ।
हस् लिएर आउँछ नि।
कोरिया गयो भने तर बिहा चाहिँ गरिन्छ होला कोरियनसँगै भन्ने ठुलो आश छ।
तिमीहरूलाई हेरे त कोरियन
मेरो पनि त्यही हो सोल्टी।
त्यही आशले नि घरिघरि भाषा पढ्नु मन लाग्छ मलाई,
हो।
अँ हो सोल्टी, त्यही भएर मेरो पनि लक परेको छैन अहिले।
नभए त के छ र अब।
यही कोरियनसँगै जुरेको छ कि जस्तो लाग्छ होइन।
तिमीहरूलाई कोरियन एउटाले हेरेछ भने त।
के गर्नु,
हेरेछ भने त्यहाँनिर 10 लाख
अँ।
लाइन बाई
चाहिँ एकाउन्टमा देखाउनु पऱ्यो कि नेपाली, उहाँको 1 करोड चाहिँ देखाउनु पऱ्यो।
होइन, ब्युटीको सामान चाहिँ अलिकति किनेर दिनु सक्नु पऱ्यो है सोल्टी।
त्यो पनि हो।
त्यो धस्नेहरू त्यो लाउनेहरू अलिअलि दिनु पऱ्यो।
तिमीहरूको स्यालेरीले तिनीहरूको मेकअपको सामान पनि आउँदैन।
जति मैले आफूले जम्मा गरेर हुन्छ नि, होइन, एउटा चाहिँ पट्याउनु सक्यो भने त त्यहाँदेखि त पछि त त्यो यस्तो के गर्नु
अँ के सोल्टी,
अँ,
त्यो।
कोरियामै त पार्नु पनि सकिँदैन बुढीको लागि सोल्टी। हेर्नु, कोरियामा चाहिँ त्यस्तो छ नियम पनि,
टिकटक छ कि छैन?
छ भाइ।
एकाउन्ट जति सबै यहाँ बुढीकै हातमा हुन्छ, अनि महिनावारी सेलरी बुढीकै हातमा।
पुरै नै।
त यिनीहरू पर भुइँमा सुत्छ त, फाट्छ पुरुषलाई जिम्मा दिएर।
लाइनको लाइन पछाडि लाइनमा पनि पुरुष भेट्यो
साथी त्यो मऱ्यो,
के भन्नु मेरो बहिनी?
साथी त्यो मऱ्यो।
त्यो खोइ के औषधि पाउँछ भन्दै हौ जीवन दाइले,
डबल डबल मोमो पनि बनाइदिन्छु नि त सोल्टी।
डबल।
डबल पनि आउँछ मलाई।
मलाई पनि त्यति थाहा छैन।
दाइ हिजो बिहान आउँछु भन्दै थियो, दाइ आइपुग्यो।
यसो डबल भनेको त सिङ्गलै हो कि डबल त अर्कै तरिकाले बनाउँछ, आउँछ मलाई।
डायबिटिज चाहिँ आउनुभएको भए त भइहाल्थ्यो नि।
म बिहान आइदिन्छु कि
एकैचोटि दुईपट्टि भएको क्या।
ए दुईवटा मोमो
त्यहाँ म भएन भिडियो पठाइदिन्छु हेर्नु न डायबिटिस
एकैचोटि दुइटा, एउटैमा
गर्मे मोमो।
खिर्ता।
एउटैमा तल पनि अर्को छ, माथि पनि छ।
काममा छु भन्दै
अँ,
कहिले
अस्ति काममा छु भन्दै हुनुहुन्थ्यो।
पक्नै म पिठो हालिदिन्छु एकछिन।
हो, त्यस्तो त्यस्तै बानी हुन्छ,
यतै घुम्दै थियो अलिअलि।
बिस्तारै बानी हुन्छ कि।
दिपेश भाइ त्यो पिठो दिनु त बहिनीलाई।
मैले त युट्युब हेरेर सिकेको नि सोल्टी।
यत्तिकै त भयो है हेरेर है।
भयो भयो भयो, हो त्यस्तै बनाऊ न, अब ट्राई गर्दै जाऊ त बनाइहाल्छ नि।
35 चाहिँ आयो कि।
मार्क्स।
हजुर।
100 पुऱ्याउनु पनि भर्खर 35 आयो।
यस 100 होइन, हाम्रो त 40 हो, 35 चाहिँ आयो।
खोइ न अलिक पर लैजाऊ त पिठो चाहिँ यता बहिनीलाई दिनु त दिपेश भाइ।
जे कुरामा पनि अगाडि बढ्नु अरे पुरुष भएपछि, महिला भएपछि किचनमा अगाडि सर्नु अरे क्या।
अरू भन्न सर्नु हो, किचनमै हो।
होइन त के कसो मैले गलत गरेँ भने गलत भन्नु है।
एउटाले फेरि हो भने।
हो, महिला सर्ने नै किचनमै हो त।
मेरो कुरो गलत त होइन नि त, जस्तो लाग्छ कि मलाई। र हो जस्तो पनि लाग्छ। छोरी मान्छे पाहुना गयो भने किचनमा सक्यो भने कुदिहाल्छ, छोरा मान्छे त त्यही त हो, कति बेला तारिदिन्छ होइन।
खाएर चल्थ्यौँ,
हतार फेरि आफ्नै हुन्छ क्या छोरा मान्छेलाई, मनमा टेन्सन टेन्सन भन्ने चाहिँ मान्छेलाई एउटा न एउटा बोकेर जन्मेकै हुन्छ कि।
आफ्नै छ नि। ए गरेर उडिहाल्छ नि त, त्यतिखेर टेन्सनै टेन्सन छ नि त।
टेन्सन कति हुन्छ हुन्छ त।
अँ अँ है अँ हुन्छ तिमीहरूलाई टेन्सन।
अब त्यो के अरे खुकुरीलाई के थाहा अचानक कति भन्छ नि, त्यस्तै हो।
अन्त
जतिखेर अनि त्यही अचानकलाई नै दिएको छ होइन,
अचानक अन्त्यमा गलत गलत अचानकै हुन्छ।
कति त्यो बेला गाह्रो भएको होला भन्ने कुरो कसलाई थाहा छ नि।
बेल्नु बहिनी डल्लो पार्दैछु म यताउति गरेँ। खोइ त मैले पानी नै तताएको छुइनँ नि आज। ल ल ल हेर त, पानी नै पो तताएको ल्याउँछु गफै गफमा। तिनीहरू दुइटाको गफ सुन्न हो कि म हाँसेर खास चाहिँ।
त्यही त
गर्छ त काका त।
गर्छ त।
गर्छ त काका त यहाँ गर्छ त यहाँ नानाले यहाँनिर काम।
अन्त्यमा फेरि हामीलाई नै पो दोष छ क्या।
तिमीहरू नै छ सानो, अनि कसलाई दिने त अब? ठुलोलाई दिनु भयो, ठुलो कोही छैन। यसको ढक्कन कहाँ गयो फेरि?
परि परि खालको मोमो बनाइदिउँ न त सोल्टी।
ठिक छ फेरि।
भरिभरि बनाऊ न, सङ्क्रान्तिमा खानुपर्छ।
सङ्क्रान्ति भोलि
भोलि
आजै खाएको चाहिँ
आजै खानुपर्छ अन्त।
भोलिसम्म राखेर खानु नि। अरूले एक दिन मात्रै बनाउँछ, हामी 3 दिन बनाउनुपर्छ, पर्सिसम्म बनाउनुपर्छ नि हो भाइ। हो के भन्नु तिमीले?
हजुर त्यही त। अब म त के भन्नु र, हामी त अब खानु त जन्मेकाहरू खान्छौँ।
खानु जन्मेको खाओ।
खानु जन्मेको हो, खाओ खाओ।
त्यो चाहिँ मेरो त भएन है छोटी, मेरो त भयो।
एकैचोटिमा कहाँ आउँछ त कान्छा? अनि
नो गिभ नानाले भनेको नो।
तैँले बरु बिर्सिस् होला, पुरा कोरियन टु कोरियन होला आज भोलि होइन?
शास्त्र पढेर सबै पण्डित भएको छैन नि त नेपालमा पनि।
भएको छ त।
मेरो भाइहरूको रमाइलो।
मोमो बनाउनु।
शास्त्र पढेर सबै पण्डित भएको छैन अरे कान्छा।
अन्त पहिले संस्कृत त पढेकै त सबैले पहिले पुरानो स्कुलमा पढे नि।
जनाइ लाएर सबै बाहुन भएको छ जस्तो लाग्छ। पढ हो नि।
अनि संस्कृत पढेर चाहिँ को थाहा
हाम्रो बाबैसम्मले भेट्नुभयो अरे 3 कक्षासम्म संस्कृत। बाबाले त 8औँसम्म पढे कि 10औँसम्म पढे भन्थे।
माता पिता तथैत वाचम भनेर पढ होला नि।
शरणम गुरु
त्यसो भए हाम्रो पनि बाबालाई सोध्ने बेला भयो।
पढ नि बाबुहरू पनि कस्तो पढ्ने।
त्यही त अनि बाबालाई सोध्ने बेला भयो। माता पिता के अरे
माता पिता खै के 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 भन्छ।
त्यही त अनि बाबालाई सोध्ने बेला भयो क्या अब घर गएको बेला। संस्कृत पढेर बाबै ऊ भयो। अब अहिलेसम्म चाहिँ पानी नतताएपछि केमा पकाउनु हो? म चाहिँ यस्तो तिमीहरू फेरि भन्दा नि भन्दैनस् है, के थाहा।
भरिन्छ होला नि, भरिन्छ होला।
हजुर अँ भरिन्छ होला भाइ, म लग्छु यहाँ।
मोमो खाने मान्छे हाँस्छ कि भन्छ कुन के जाति के हो यो।
पछि पाक्नु चाहिँ पऱ्यो।
खाने भनेको चाहिँ हामी होइन हो, पाक्नु पऱ्यो। ऱ्याप मजाले होस्, यो नचुहियोस् बास, त्यति भयो भने हुन्छ। टेन्सन नगर तिम्रो केही पनि।
यो चाहिँ यस्तो मोमो चाहिँ खासमा त्यो उमा बनाउनु पर्ने क्या सरले, छालामा
छालामा
त्यो पेलेर पातलो बनाएको हुन्छ नि, त्यो बाँकोले त्यो कोही पनि साथीहरूले त्यसलाई पातलो सिलाएर ड्याम हुन्छ।
पातलो छालामा सट्ट बेलेर सिलाउनु पऱ्यो।
हजुर सिलाउनु पऱ्यो नि, काप्सी होइन छाला सिलाउनु त आरो भन्छ, आरोले ठ्याक ठ्याक।
खाप्सीले सट्ट सिलाएर आरोले पो हो, मैले खाप्सी लगाइदियो भनेर।
हजुर
के रे नाम चाहिँ?
आरो लगाएर आरो
ए
जुत्ता सिलाउने आरो हुन्छ नि त, छाला सिलाउने चाहिँ अन्त आरोले ठ्याक सिलाएर मोमो बनाउनु अरे। त्यो एउटा खोइ के भन्ने बनाउँदो रहेछ त नेवारहरूले, त्यो भैँसीको त्यो भित्र सागपत्री हाल्ने
के भयो?
ए सकुमिचा,
डल्लो डल्लो बाँधेर यत्रो डल्लो सको मिचा कि खै के के मिचा अरे, चाखेको त छैन है, तर नामै एक प्लेटको छ भने के खानु
आमामामा। नामै होइन त्यो एक तिन दिनमा नि याद नहुने हो त, कोरियनको बरु हुन्छ
नामै एक प्लेटको रहेछ। मागेर गएर के माग्नु माग्नु फेरि एक प्लेटको नाम छ
के भन्नु भन्नु
सकुमिचा हो, सकुमिचा।
सको मिचा खै के मिचा, मिठो हुन्छ भन्छ मेरो साथीहरूले। अब
त्यहाँभित्र बोन म्यारो लगाएर खाने हो कि?
छोडिदियो केटाकेटी हो, यस्तो खाने मेरो चलनमा छैन, म सुँगुरको आन्द्रा उसिनेर खान्छु भने छोडिदियो।
सुँगुरको आन्द्रा उसिनेर खाने जात पनि सकुमिचा खाइँदैन भने।
सको मिचा खान्न म भन्दै। नेवारले छोइला चाहिँ साह्रै मिठो बनाउँछ उनीहरूले पहिले पहिलेको नेवारहरूले। अहिलेको त आधुनिक तरिकाले अरे छोइला के अरे कडाइमा पो छोइला बनाउँदो रहेछ।
पहिला चाहिँ पोलेर बनाउँथ्यो, आगोमा होइन कुरा अहिले त।
आगोमा पोलेर मिठो हुने। कचेला चाहिँ मैले चाखेको पनि छैन, मिठो हुन्छ नमिठो।
के हो कचेला भनेको फेरि?
खै त्यो भैँसीको उयो कलेजहरू काँचै हुन्छ अरे, के हो कचेला भन्छ।
नामै त कचेला रहेछ अनि त्यसको चाहिँ कसरी खाने?
नामै
खै त्यो चाहिँ
नेवारी खाना चाहिँ खतरै हो परिकार त होइन।
नेवारी खाना त छैन। नेवारको बिहामा जानु चाहिँ गजब हुँदो रहेछ।
कति कति थरी पो पुऱ्याउनु पर्छ भन्ने त हौ टोटल्ली।
खोइ ल्याउनु त बहिनी, म ल्याउँछु, तपाईँ डल्लो बनाउनु।
अब फेरि होइन काम साटेको साटेकै
कस्तो होला यहाँनिर भ्याएन कि बहिनीले?
काम साटिन्जेल दुईवटा तिनवटा गर्ने सक्थ्यो।
ऊ अलिक ढिलो बेल्दो रहेछ त्यही भएर क्या।
अब धेर छैन, दुई मक्टु चाहिँ हुन्छ होला।
भइगयो नि, हामीलाई 3 सेटले पुगिहाल्छ, काकीहरूलाई 1 सेट।
अनि 3 दिन सङ्क्रान्तिमा खाने भनेको अब
एकै दिनमा सकिने हो नि त दुई चार दिन।
म त 2-3 दिन अब काममा पनि निस्किँदिनँ, भात यतै भइहाल्छ नि भनिरहेको छ।
होइन कस्तो अनि छ्या हौ, त्यसो नभन्न भाइ।
ए
अब भोलि चिकन लिएर खानुपर्छ, पर्सि बफ लिएर खानुपर्छ।
दिनै पछि चाहिँ डल्लो बनाइँदैन है फेरि।
डल्लो नबना न, खानु मात्रै आइज न। डल्लो त म अस्ति सोल्टिनीहरूले त्यो पोरपोराहरू कस्तो बनाएको थियो, यत्रो यत्रो हो, त्यस्तै बनाएर म पनि दिइहाल्छु नि।
खानु बोलाएको म त साँच्चै आउँछु पनि। कामको लागि हो भने चाहिँ त्यहाँ आइपुग्यो फर्केर जान्छु।
कलेजमा भाइ लिन आइज नाना बरु म पठाउ, ए म त यहाँ घरमा छुइनँ नि, पठाउको भाडा दिनु, तपाईँ पठाउ गरेर जानु ल भनेर यसो आएर हेऱ्यो, पुरा लम्पसा पुरा घर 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 सुतिरहेको हुन्छ। यति त रिस उठ्दैन नि त मलाई त। 10 मिनटको बाटो आउन कुन सापट्टि बाटो
अहिले त कस्तो सजिलो बनाएर छ याङ्गो पठाउले। बाइकमा फेरि त्यहीँ जा, त्यहीँबाट यहीँ फर्केर आइज, झ्याउ हुन्छ। अरूलाई त होइन, पठाउ चलाउने मान्छेलाई चाहिँ झ्याउ हुन्छ यो कुरामा।
किन?
तेल उनले तेलको हिसाब गरेको हुन्छ, किलोमिटरको हिसाब गरेको हुन्छ कि। त्यहाँ पुगेर आउँदा यसो 50 रुपियाँ छ त्यहाँ जाने भने पुगेर आउँदा 100 रुपियाँ, 100 रुपियाँ तेल सकिने रहेछ मेरो, पुगेर आउँदा 50 रुपियाँ त जाओस् न बरु भनेर तेलको माया गरिन्छ क्या।
अँ है, अँ।
त्यो 50ले 100 कमाउँछु भन्ने हुन्छ।
अल्छी लागेर हो त्यो त।
होइन, त्यो कुरो होइन।
ना 50 रुपियाँको तेल खाओस् त नि 10 मिनट जाने बाटोमा।
जाम छ काठमाडौँ त्यस्तै त खाइहाल्नु।
भित्रभित्रको बाटो छ अझ।
बाइकले त जति कुद्न पाए त्यति तेल कम गर्छ।
अनि
त्यो भ्यार भ्यार भनेर खानु।
के अरे, अब दसैँ तिहार सकिएपछि।
कालिदासको कथा साँच्चै पढ्नु पर्छ त है।
पढ्नु पर्थ्यो त।
कालिदास के के पढ भनेको थिएँ, त्यो कहाँ काम लाग्यो त अब त्यो?
जीवनमा।
त्यो भुँडी भकुरम भकुरम गर्न थाले, जय भुँडी, उहाँ के अरे हाँडी घोप्टे भुँडी, उहाँ खै के के भुँडीहरू थियो त नि, घ्याम्पे भुँडी, हाँडी घोप्टे भुँडी, त्यो भुँडीहरू खै के भन्नु त्यो भुँडीले अब हामीले
के के बुढी हो घ्याम्पे। डिस्टर्ब मात्रै गर्छ।
खोइ केही हरफहरूमा भुँडी हाँडी घोप्टे भुँडीलाई व्याख्या गर भनेर आउँथ्यो होइन।
अँ, घ्याम्पे बुढीलाई।
हेर यो मुटुमा चिरा परेको छ भने लेख्यो भने पनि नम्बर चाहिँ आउने हो फेरि। यो चाहिँ अचम्म थियो कि त्यो अगाडि सुरुमा चाहिँ
घ्याम्पे बुढीहरू थियो त हौ, के बुढीहरू।
अगाडि चाहिँ लाइनमा चाहिँ प्रस्तुत हरफहरू खोइ के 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 लेखेर बिचमा चाहिँ हेर यो मुटुमा चिरा परेको छ भनेर लेखिदियो भने नम्बर चाहिँ आउँथ्यो फेरि।
यस्तो हो नि त, शिक्षकले जहिले पनि सुरुको अनि चाहिँ लास्टको हेर्ने हो नि त, बिचतिरको कसले पढेको छ भ्याउने हो नि त।
इत्यादि एसेट्रा, ए एसेट्रा त इङ्ग्लिस भयो है, इत्यादिहरूलाई चाहिँ जय भुँडी भनिन्छ, हाँडी घोप्टे भुँडी भनिन्छ।
इत्यादि भयो।
भ्याटे लगाइदियो भने राइट घाटे,
नम्बर त आइहाल्छ अलिकति।
एक हातको राइट लगाइदिएको त राइट
नम्बर त अलिकति भए नि आइहाल्यो।
आइहाल्ने नि।
मैले पो एसएलसीमा अब इङ्ग्लिस अहिले जस्तो खासै नआउने।
त्यो इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसको फ्री राइटिङमा चाहिँ सोल्टी हाम्रो चाहिँ अब जस्तै दबाट सुरु गरेको छ भने त्यो हरफ सकिएपछि अर्को फेरि द नै द आएको आएकै गर्ने के दिमागमा बसेको क्या, द नै क्या त्यो।
द नै आउने होइन जति अरू केही नआउने फेरि।
यो चाहिँ अब चाहिने यस्तो यस्तो हो भनेर त्यो सकियो, फेरि अर्कोमा द नै लेखेर चाहिँ अब the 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 खोज्दा त त्यो कति चाहिँ हरफ लेखेको छ, द त कतिवटा भेटिँदै भेटिने क्या। त्यस्तो बनाउनु हुँदैन भन्थ्यो इङ्ग्लिसको मान्छेले। हामीलाई के यस्तो के मतलब आइ त हाल्छ त्यस्तो।
फेरि द नै लाउनु पर्यो।
एक पेज जति त लेखिदिइहाल्ने फ्री राइटिङ आयो त। ग्रामर र व्याकरण भुत्दु म, अनि त्यो ग्रामर र व्याकरण त इङ्ग्लिसको ऊ पनि ग्रामर र ऊ एकैचोटि परीक्षा हो नि त।
अँ।
उको म भरे उता व्याकरण र ग्रामरलाई चाहिँ म फ्री राइटिङले तानिदिन्थेँ क्या, उता 10 नम्बर भ्याट्टै आउने, पास त भइहाल्ने। त्यो नेगेटिभ पोजिटिभ भन्ने के हो के हो यार, ब्लड ग्रुप हो कि के हो यार, अनि ब्लड ग्रुप होला यो भनेर सोच्थेँ क्या। ओ नेगेटिभ रहेछ तेरो बी हो हो त्यस्तो भनेको सुनेको थिएँ। ब्लड ग्रुपको बारेमा इङ्ग्लिसमा हाल्छ भनेर अब मलाई के थाहा त।
अहिले त्यो ग्रामर हो नि के को ब्लड ग्रुपको बारेमा
होइन सुरु सुरु सुरुमा
सोचिने गरिदिन्छु है।
रेगुलर इरेगुलर के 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 केहरू भएको थियो।
रेगुलर भर्ब इरेगुलर भर्ब भन्थ्यो, के हो के हो अरे त्यो।
के भन्थ्यो होइन अब।
अनि त्यो खोइ प्यासिभ भोइस खोइ कस्तो भोइस
अँ, के प्यासी के के छ नि।
के के इन्टेरियर प्यासिभ भोइस खोइ के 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 भन्थ्यो। अन्तिममा त फेरि त्यो भोइसहरू कहीँ काम लागेको छैन अहिले भन्छु।
काम लाग्छ, अलि ठुलो अलि माथि पुगेपछि काम लाग्छ।
खोइ कहाँ लाग्यो मलाई भोइस मान्छेको त्यही एउटै हो, बोल्ने लज बसेपछि त्यसको काम के भयो त्यस्तो।
अँ, चेन्ज हुँदैन त, एउटै भइसक्यो जहाँ पनि।
अब अहिले सोध्यो भने भूतकाल के हो भनेर सोध्यो भने उता व्याकरण त के अरे व्याख्या गर्नु त होला, उदाहरण भन भन्यो भने प्रायः मान्छेलाई आउँदैन बोल्नु त, उसले मजाले बोल्छ नि फरर, हिजो म भात खाएँ गएँ यताउता त्यो भन्नु सक्छ नि त। अब उसले त्यसलाई चाहिँ यसो उ देऊ त उदाहरण देऊ त भन्यो भने बिर्सेर कहाँ के हुन्छ हुन्छ। अब भूतकाल भनेको के हो भनेर भूतकाल भनेको हाङ हो भनेर चाहिँ त्यही हुन्छ क्या।
तिमीहरूको कोरियनमा फेरि लगिहाल्यौ।
होइन हौ, हाङ भनेको चाहिँ हाङ अरे क्या, भूत भनेको चाहिँ
ए ए
भूतलाई हाङ भन्छ।
हाङ आयो है भन्छ नि त भाइ केटाकेटीहरूले होइन।
अँ,
साला 3मा पढ्दै गर्दा हो प्रिन्सिपलको छोरीले भनेको क्या त्यसो चाहिँ भूतकाल भनेको के हो, सँगै पढेको हाङ, भूतकाल भनेको हाङ हो भन्छ त्यस्तो।
थाहा थिएन मैले चाहिँ त्यस्तो त्यो कालहरू कालहरू भिएसटीहरू त्यो उयोहरू ग्रामरहरू चाहिँ मैले कोरिया पढेपछि चाहिँ सबै थाहा भयो, कहाँ कहाँ के के हुन्छ भनेर।
म यो कुरो चाहिँ सत्य है फेरि यो
कोरियामा चाहिँ सबै त्यो कुना कचको कोट्याइँदो रहेछ हौ सोल्टी क्या, त्यो छोडिदिँदैन रहेछ नि।
मलाई पनि त्यही टेन्सहरूको विषयमा त्यही भएर थाहा भएको न, मलाई थाहा थिएन नि।
कोरियाबाटै थाहा भयो यो, अरू केही मलाई थाहा थिएन अहिलेसम्म।
ए
कहाँ हामीलाई त नेपालीमा इङ्ग्लिसमा त्यसरी पढाएको थियो त हौ सोल्टी यार।
धेरै रहन्छ।
त्यस्तो पढाउनु हुन्थ्यो, हामी नि आगो पिटिन्थ्यो नि।
के को अब पढे त पढाउनु त उसले पढाउनु खोज्छ होला नि, हामीले पढ्नु पऱ्यो नि त।
त्यो त्यतिखेर कहाँबाट आउनु पऱ्यो, त्यो हाम्रो बुद्धि आउनु पऱ्यो।
अलिकति सरको छलमा पायो भने उसले अगाडि के भट्टाउँदैछ त मतलब सतलब छैन।
टाप टाप
दिनै त्यसरी चित्त गाँठे। अनि झुलो है 4 बजे 3 बजीतिर चाहिँ त कसैलाई 4 बजे जस्तो हुन्थ्यो।
छुट्टी भएर त झुलै जाउँ भन्ने हुन्थ्यो।
गर्मीको बेला त साह्रो झुल्थ्यो नि सुन्छु म त्यहाँ। अझै त त्यहीँ तोरणकोमै त झुल्छु म गएँ है। अब कस्तो थियो अब कहिले काहीँ देख्दा होला साथीहरूले के भन्नु र अब।
मैले चाहिँ कसम भनेर साँच्ची त्यो स्कुलबाट मैले कहिले त्यस्तो ग्रामर पढेको थिइनँ नेपालीमा।
या पढाउनु त उसले पढाउनु खोज्छ होला, अगाडि भटट गर्ने
पढाउने के पढाउँछ ग्रामर, किन पढाउँदैन?
पढाउँदा पनि होला र पढाउनु पनि पर्छ।
पढायो पनि तर त्यति कुना कच्चा कोट्यार चाहिँ आउँथ्यो नि।
कोठा नि त्यति भयो बहिनी।
उसले फ्याराएर भनिदिने सक्थ्यो कि।
पढाउने अलिअलि भन्ने, तर हामीलाई त पढाएको कस्तो त्यो कुना कच्चाबाट होइन, एउटा एउटा पुरै कहाँ कहाँबाट त्यो भएभरको त्यो के के यो सबै लाउँछ क्या हामीलाई पुरै।
अँ राख्नु त यो भोलि भोलि पुरी पकाउनु पर्छ। त्यो प्लास्टिकमै ऱ्याप गरेर फ्रिजभित्र राखिदिनु।
हो फेरि त्यो पढाइमा अहिले के फरक छ भने सोल्टी, त्यति बेला हामी बाबुआमाको लागि पढिदिनु गइयो, अहिले आफ्नो लागि पढिँदैछ नि त, त्यही भएर पनि अलिअलि आउँछ क्या।
अँ, त्यही भएर त्यस्तो भएको हो।
अँ बाउआमाको लागि पढ्दै र अहिले तिमीहरू भएर पढ्दैछ।
अलिअलि ध्यान दिँदो रहेछ भनौँ न। ए त्यतिखेर त कतिखेर त्यो निस्केर चाहिँ पुरै पौडी खेलेको खेलेको पौडी खेलेको।
त्यही बेलामा चाहिँ आफ्नै लागि पढेको हो भनेर पढेको भएदेखि आज यहाँ हुन्थ्यो त।
तर सोल्टी जे गर्यो ठिक गर्यो यार, पढेर अलिकति एजुकेसन लेभल हाई भएको भए नि जुत्ता त कति फाट्दो फाट्दो क्या।
हो।
आफ्नो लागि जब अब उहाँले 15,000को जबमा त्यहाँ भ्याकेन्सी खुल्यो भने ओहो यार मेरो त नि म कति ब्याचलर सिद्धाएको मान्छे के हो यो कसरी गर्ने भन्ने होइन।
अँ
उता अनि 20-25 हजारको खोज्दा खोज्दै जुत्ता फाट्छ। अनि त्यसपछि अन्तिममा जुत्ता सिलाउने पैसा पनि अर्कोलाई सापाटी मागेर यार।
के यति सानो भने अलिक ठुलै गरिन्छ नि यत्रो पढ्यो भनेर।
त्योभन्दा त बरु 10-15 हजार 20 हजार यता भन्छ फ्यार फ्यार काम गरेर खाइहाल्यो सकिन्छ। कता के भयो यो चम्ची ल्याउनु न, घरमा एउटा चम्ची छैन,
छैन नि।
के लाज मर्दो जिन्दगी रहेछ। पनि त्यस्तै खालको छ यो त मिल्ने आफैले टुर लेख्छ क्या भने गिरिस लेख्थ्यो होला
स्वर होइन कस्तो पुरै स्वर लेख्ने
कसले?
सुजन चापागाई
ए
राम्रो सिङ्गर हो। अनि उयो भयो
त्यही कान्छ केही छ हेर।
हाम्रो साउने सङ्क्रान्ति चाहिँ यसरी मनाउँदैछौँ साथीहरू। भाइहरू पुरा तान्दैछन्।
जस्तो भयो कि सोल्टी। अनि त्यो केटीले चाहिँ त्यो ठाउँबाट चाहिँ उतापट्टि पछाडिपट्टि जानु भनेर भन्छ कि, तर त्यो केटी चाहिँ मैले त्यो ठाउँमा छ भनेको लागि त्यो छेउमा चाहिँ पहिलोचोटि एडभान्सको एक्जाम दिनेहरू पऱ्यो क्या सबै त्यो छेउमा बोलेको त जान्दै जान्दैन उनीहरू के 20वटा।
हाम्रो मोमो
र चाहिँ अब गरेको मैले यति चाहिँ जानेछु है भन्ने हुन्छ त, त्यो साथीले सोधेर लेखेको त त्यो अर्थै भएन।
त्यो दिन त मेरो उयो नै थियो कि अलिक कस्तो म चाहिँ फेरि झन् यता मसँगै पढ्ने साथीहरू त झन् मसँगै पढेको साथीहरूले त झन् सोधेको सोधेको वाक्कै बनाउँछ र म चाहिँ एक्लै दिनु खोजेको, उनीहरूभन्दा छोडेर म चाहिँ पारिपट्टिको उयोमा दिनु खोजेको, वारिपट्टि चाहिँ साथीहरू पऱ्यो। म चाहिँ पारिपट्टिमा अन्तिममा टोकन लिएर चाहिँ पारिपट्टि गएको, पारिपट्टि झन् नयाँसँग परेछ त्यो फर्स्टचोटि एडभान्सको दिनेहरू के उनीहरू त केही जान्दैन, बोलेको छ पुरै ह्याएर ऊ गरेको छ। सरले त भन्नु त भन्छ नि हल्ला नगर यसरी भन्छ, के को हल्ला नगर्नु केटाहरू।
हाम्रोमा त खतरा छ ठाउँ।
छेउमा त झन् मेरो छेउमा त झन् एउटा त्यो केटा थियो, बोलेको बोलेको गर्छ, अलिक उमेर पनि खाएको थियो होइन। यार हौ यार मलाई यो चाहिँ मिनिङ पनि आउँदैन, मैले यसको ठुस्सै पढेको छुइनँ भन्छु, यहाँ मेरो हेर्नु तर मलाई नबोलाउनु भन्छु होइन, ल भन्छ फेरि एकछिनमा बोलाइहाल्छ।
ल भन्छ एकछिन चाहिँ बोलाइहाल्छ है।
यस्तो सजिलै बिगारिदिएको छु नि मैले यार त्यति।
हाम्रो त अन्त क्लासमा सर छिरिसकेपछि पेन खसेको आवाज पनि आउँछ, त्यस्तो चुपचाप कोही फोन सबै साइलेन्ट ट्याक्क।
सरले त राम्रो पढाउँछ कि, तर अब हेर्छ क्या केटाहरूले, सरलाई पनि हेर्छ। अनि उनीहरूले केटाहरू के न्यु पाउँ र चाहिँ पुरै खुसी हो र बिल्ला गर्नु र हल्ला गर्नु भइरहेको हुन्छ केटाहरू होइन। म चाहिँ अगाडि बस्छु, अगाडि भन्दा नि केटीहरूलाई चार बेन्च अगाडि केटीहरूको, अनि त्यहाँदेखि पछाडि केटाहरूको छ क्या। म चाहिँ अगाडि टाइपमै बस्छु नि त, केटाहरू मध्येमा अगाडि नै बस्छु क्या प्रायः। अगाडि गएर चाहिँ अब हल्ला पनि धेरै सुनिँदैन, सर पनि नजिक हुन्छ र कुराहरू बुझिन्छ धेरै, त्यही भएर म चाहिँ अगाडि बस्छु। केटाहरू यार त्यो सरले एउटा के भन्यो भने के अब शब्दहरू अब कुनै कुनै त कमेडी खालको आउँछ नि त कोरियन शब्दहरू त होइन, कुनै कुनै त महा कमेडी पो हुन्छ त। सर पनि त्यस्तै फेरि बेलामा त्यस्तै गर्छ फेरि बुढोले।
ए हेला गर्छ होला नि त।
अनि
हाम्रो त सरसँग बोल्ने उनी पाइँदैन खालि।
केही कुरा सोध्नु पनि पाइँदैन कि।
म हो त्यो सोध्नेमा चाहिँ म मात्रै छु क्या, हाम्रो उयोमा सबभन्दा अलिक कन्फ्युज भयो भने सोधिहाल्ने मै मात्रै छु कि, अरू बोल्दैन क्या त्यति।
सर भनेर बोलाउने फुर्सद पनि हुँदैन, उसले आएर पढाउनु थालेपछि आफ्नो धुनमा पढाउँछ, रेला पनि गर्दैन होइन। पढाएर टक्क यो भोलि यति है भनेर सट्टा जान्छ। अब 100-150 जना विद्यार्थी हुन्छ, कसको सुटोस् त बिचरा उसले पनि अब सोध्यो भने पनि।
तर बोल्ने चाहिँ बानी गर्नुपर्छ सोध्ने। अहिले हामीले जति बोल्यौँ भने नि बोल्यो भने फेरि नचाहिँदो बोल्ने होइन फेरि।
बोल्नु त
तर सरले यो मिनिङ भन्दा भन्दै आफूले चाहिँ जाने नजाने बोल्ने गरेर झन् सिकिन्छ कि हरेक कुराहरू त्यसै
बोल्नु त बोल्ने नि
सीता सीता,
यस्तो भनेर भन्दा नि सिकिन्छ क्या।
भने त ल कसिएर बोलायो भने
हाम्रो मोमो जस्तो भयो गाइजहरू।
पछाडि त कहाँ सुन्नु, पछाडि त सुन्नै सुन्दैन नि।
सुन्दैन नि त। अब उसले त सर
हेर्छु अलिकति डिफ्रेन्स छ, पलक हेर्छु अलिकति डिफ्रेन्स छ, शङ्का लागेर यार निन्द्रा लाग्दैन सम्झिन्छु त्यही।
तिमीहरू तल झर त्यो बुढीबाट तान्नु। के भन्नु र भाइ, म त
भन्नु दाजु
मेसिन, इलेक्ट्रिक मेसिन, लुगा धुने अनि एसी चलाउने पुरा म सुती सुती अरे क्या कराइबाट, त्यस्तो भन्थ्यो मलाई।
त्यो त ठिकै हो, गएको भोलिपल्ट समस्या त त्यहाँ पो छ त।
फर्केर आउने यहीँ हो, फेरि डन्ठी घङ्गरुको डन्ठी तासेर फेरि म कोरिया नै पुग्छु।
त्यो त अहिले भन्ने मात्रै हो कि त्यो हुँदैन।
अब
होस् नहोस् तर ममताले गर्छ।
उहाँ गइसकेपछि रहन सहन पनि चेन्ज हुन्छ, सबै
त्यो हरेक बोली
ए ए ए
बोली चाली शैली सबै चेन्ज हुन्छ।
तिमीहरूको त म त भाषा सोध्नु
एउटा नम्बर र एउटा फेसबुक आइडी चेन्ज हुन सक्दैन सोल्टी।
बौलाहरू।
त्यसपछि त 10 वर्ष त ढुक्कै
पहिलो नम्बर मान्छे नै चेन्ज हुन्छ।
आफ्नै तालमा भइन्छ नि त यहाँ। पछि याद गर्नुपर्ने हुन्छ नि त्यो त, कहाँ कहाँ
काम पऱ्यो।
विगत सम्झिनुपर्छ त्यो त धेरै।
एकचोटि त सम्झिनु पर्ने हुन्छ।
फर्केर आउनु पर्ने त नेपालै हो। अब हेर एउटै भाइ छ, नाना पनि एउटै। आभास त म चस्मा लाएर हिँड्दा मात्रै
मोमो
ठुलो हुन्छ।
अचार चाहिँ दिनु न त्यसो भए,
ए लाऊ नि थपेर खाऊ।
नुन चाहिँ दामी भएछ आजको चाहिँ, ठिक्कको है।
आज चाहिँ ठिक भएछ। हजुर
मलाई कतिदेखि मोमो खानु मन लागिरहेको छ, साँच्चै मन आँटिनु भइरहेको छ।
मलाई नि खान मन लागिरहेको थियो अस्तिबाटै, तर अलिकति टाइम नमिलेर आज पनि त्यही चाडबाड हो भनेर मात्रै, नत्र यहाँ म बुकदेखि आँखा दायाँ बायाँ गरेकै छुइनँ।
सुँगुर चाहिँ तर अलिक छिप्पिएको परेको छ क्या,
किन हौ?
करक करक गरेर।
ए
भाइले के त्यति भनेको मलाई रुच्नै रुचेन यार।
ए हो र दाइ।
भोलि सरू आन्टी र आभासलाई पनि पुग्यो, एक सेट लग्थ्यो भने आमामा पुगिहाल्यो। खोइ कहाँ छ लाइटरले त? के भयो?